सबैलाई जय मसीह। आज म तपाईहरुको निम्ति एउटा मत्ती रचित 7:1 म तपाईहरुलाई केही परमेश्वरको जीवित वचन भन्न चाहन्छु। त्यो हो 7:1 मत्ती, अरूलाई दोषी नठहराउनु। आजको वचनको तात्पर्य छ कि हामीले कहिले नै अरूलाई दोषी नठहराउनु भनेर परमेश्वरको वचनमा हामीले बुझ्नेछौँ। अरूलाई दोषी नठहराउँ र तिमीहरू पनि दोषी ठहरिने छैनौ, किनभने जसरी तिमीहरू अरूलाई दोषी ठहराउँछौ त्यसरी नै तिमीहरू पनि दोषी ठहराइनेछौ। जुन नापले तिमीहरू नाप्दछौ त्यसै गरी तिमीहरूका निम्ति पनि नापिनेछ। किन तिमी आफ्नो भाइको आँखामा भएको धुलोको कण देख्दछौ तर तिम्रो आफ्नै आँखामा भएको मुढा चाहिँ थाहा पाउँदैनौ? अथवा तिम्रो आफ्नै आँखामा मुढा छ भने कसरी तिमी तिम्रो भाइलाई भन्न सक्छौ, मलाई तिम्रो आँखाबाट धुलोको कण निकाल्न देऊ? धन्यवाद। आजको वचनको द्वारा हामीले यो सिक्यौँ, हामीले यदि आफ्नो आँखामा हाम्रो मुढा छ भने, हाम्रो आँखामा ठुलो कोही केही कसिङ्गर गएको छ भने हामीले आफ्नो दाजुभाइको आँखामा केही परेको छ भने हामीले निकाल्न सक्छौँ त? निकाल्न सक्दैनौँ, किनकि हाम्रो आँखाको देख्ने आँखा साफ छैन। अनि हामीले कसरी भन्न सक्छौँ भाइको आँखाको कण मैले निकाल्दछु? किनकि पहिला आफ्नो आफ्नो आँखाका हामीले कणहरू निकालौँ, सफा गरौँ र राम्रोसँग देख्न सक्यौँ भने मात्र हामीले आफ्नो दाजुभाइको आँखामा बिजेका ती कणलाई, धुलोलाई हामीले निकाल्न सक्दछौँ। यसको मतलब हामीले कहिले पनि अर्कालाई, अरूलाई हामीले दोषी ठहराउनु हुँदैन। सबैलाई जय मसीह।